हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 का बासिन्दा 4 वर्षदेखि अधुरो पुल पूरा हुने पर्खाइमा छन्। लालझाडी खोलामा पुल नबन्दा स्थानीय अझै पनि जोखिमपूर्ण बाटो र बर्खाको बाढीबीच आवत जावत गर्न बाध्य छन्। 8.5 करोडको लगानीमा सुरु भएको पुल निर्माण सुस्त हुँदा जनजीवन कष्टकर बन्दै गएको छ।
बर्खाको पानी बढ्यो कि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 का बासिन्दा घरमै थुनिन्छन्। स्कुल जाने विद्यार्थीदेखि बिरामी लिएर अस्पताल पुग्नेसम्म सबैको यात्रा जोखिमपूर्ण हुन्छ। पहिले तुइन थियो, त्यसबाटै खोलो पार गर्थे, तर दुर्घटना भएपछि त्यो पनि हटाइयो। स्थानीयले विश्वास गरेर आफ्नो जमिन पनि पुलका लागि छाडे, तर 2078 जेठ 18 गते सम्झौता भएको 8 करोड 47 लाखको लालझाडी पुल 4 वर्ष बित्दा पनि अधुरो छ।
हामीलाई त अब यो बर्खामा त हामी अब जाने ठाउँ पनि छैन। हामी त यही बगानमा बसिरहेको हो। हामी अब सुकुम्बासी, अनि किनभने आफ्नो यसो छ भने जाने ठाउँ पनि छैन होइन। अनि हाम्रो यहाँ त यो सबै अब यो केही गरी बर्खामा त हामी यता आउनु पनि सक्दैन, अनि उताबाट खोला छिर्यो भने उता जानु पनि सक्दैन।
बुढाहरू स्कुल जानुपर्छ, घुमेर जानुपर्ने, पानी ठुलो पानी आएपछि जानु नपाउने। त्यही त नि, अब बिरामी हुँदा केटा मान्छेहरू छ भने बोकेर लाने, छैन भने हामी त्यत्तिकै बसिरहनुपर्छ बिरामी कुरेर के गर्नु, यस्तै हो हाम्रो।
थियो। अनि अब हामीलाई नि सामानहरू ल्याउन गाह्रो हुने, अब यहाँ पनि बच्चाहरू पढ्न पनि है, अनि पुल नबनेपछि अनि हामीलाई पनि धेरै गाह्रो हुने के। अनि यता झोलिङपुरबाट घुमेर जानुपर्ने हामीलाई नि पर जाने बेला नि, अनि बच्चाहरू बिरामी हुँदा नि धेरै गाह्रो हुने कि। त्यही हो हाम्रो समस्या चाहिँ। अब के अरे तुइन एउटा थियो, त्यो तुइनबाट नि मान्छे झरेर मरेको छैन, अनि तुइन पनि निकाल्यो, मान्छे पनि कति हात काट्यो, त्यति हो।
भरतपुर स्थित भौतिक पूर्वाधार विकास कार्यालय र शिवशक्ति सिद्धार्थ शिवम जेभी बीच सम्झौता भएको पुल 2080 जेठ 17 भित्र सकिनुपर्ने थियो, तर अहिलेसम्म 44% मात्र काम भएको छ। अब पुलको म्याद 2082 चैत्र 31 सम्म थपिएको छ, तर कामको गति हेर्दा पर्खाइ अझै लम्बिने देखिन्छ। पैसा बुझ्ने काम नगर्ने ठेकेदारको प्रवृत्तिले आजित पारेको छ।
यो लगभग 120 मिटर लम्बाइ 11 मिटर चौडाइको 3 स्पान सहितको पुल हो। यो पुल चाहिँ त्यस क्षेत्रको जनताहरूले चाहिँ धेरै नै दुःख पाएर यो पुल बनाउन चाहिँ माग गरेका थिए, तर अहिले चाहिँ पुलको काम नभएर चाहिँ धेरै दुःख पाएका छन्। तैपनि 2082 साल चैतको मसान्तसम्म अहिले म्याद थप भएर काम भइरहेको छ।
4 वर्ष बितिसक्दा पनि लालझाडी पुलको काम अधुरो रहँदा मैनटारका बासिन्दा दैनिक जोखिमपूर्ण बाटोबाट यात्रा गर्न बाध्य छन्। अब समयमै काम सम्पन्न नभए करोडौंको लगानी र जनताको पर्खाई दुवै पानीमा जान सक्ने खतरा देखिन्छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।